दर्शकवृन्द, यति बेला म बागलुङ जिल्लाको निसी खोला गाउँपालिका वडा नम्बर 2 जुग्जा खोलामा छु र यहाँनिर देख्न सक्नुहुन्छ यो अविरल भारी वर्षाका कारणले गर्दा उँभोदेखि यो ठाडो खोला बढेर आएको अवस्था छ र यो बर्खायाम सुरु भएसँगै निरन्तर भारी वर्षाका कारणले गर्दा यति बेला यो जुग्जाखोला हुँदै उँभोबाट बग्ने ठाडो खोला अहिले एकदम ठुलो आएको छ। र यहाँ केही वर्ष अगाडि चाहिँ यो खोलाले चाहिँ यो पुल, जुन यहाँ पुल छ, यो पुलबाट यसरी माथि क्रस भएर गएको थियो। एकदम ठुलो आउने गर्छ यो खोला। हामी देख्न सक्छौँ अझै खोला बढ्दो क्रममा छ। विशेष गरी यो खोला बढ्दै गर्दाखेरि यो खोला आसपासमा रहेका घरहरू अर्थात् खोला आसपासमा बस्ने बासिन्दाहरू चाहिँ एकदम अलर्ट हुनुपर्ने हुन्छ। यो भेगमा अहिले नै कन्टिन्यू पानी परिरहेको छ। यहाँनिर देख्न सक्छौँ यो माथि यो नाङ्गे धुरी भन्ने चाहिँ यो साइडबाट चाहिँ एकदम यो साइडमा चाहिँ एकदम भारी वर्षा भइरहेको छ र यहाँनिर चाहिँ अहिले यो खोला एकदम बढेर आइरहेको छ, यो ठाडो खोला यहाँनिर देख्न सक्छौँ। यस्तो छ अवस्था। यो खोला चाहिँ केही वर्ष अगाडि मैले पुनः जानकारी गराउन चाहेँ, केही वर्ष अगाडि चाहिँ यो जुन जुग्जा खोला, यो पारी भेग र यो वारी भेग, यो दुईवटा भेगले कनेक्ट गर्ने यो मध्यपहाडी लोकमार्ग अन्तर्गत पर्दछ यो पुल। यो पुललाई नागेर यो पुलबाट माथि ओभरफ्लो भएको थियो, योबाट माथि बगेको थियो खोला चाहिँ। त्यसैले यो ठाडो खोलाको चाहिँ भर हुन्न, अझै बढ्दैछ, यहाँनिर देख्न सक्छौँ यो। विशेष गरी यो हाम्रो निसी खोलामा चाहिँ यो मध्यपहाडी लोकमार्ग सडक खण्ड बुर्तिवाङदेखि निसी जाने सडकको विभिन्न स्थानमा यो ठाडो खोलाहरू आउने गर्छ। देवीस्थानमा चाहिँ पुल छ अनि यो खाडु, विशेष गरी खाडुमा चाहिँ एकदम ठुलो खोला आउने गर्दछ। अहिले पनि खोला ठुलो नै छ त्यहाँ। अब त्योभन्दा खोला बढ्यो भने चाहिँ मध्यपहाडी लोकमार्ग सडक खण्ड नै अवरुद्ध हुन्छ, आवत जावत ठप्प हुन्छ सवारी साधनको, किनकि त्यहाँनिर चाहिँ ठुलो बाढी आउने गर्दछ। यदि तपाईँहरू यो बर्खायाममा यात्रा गर्दै हुनुहुन्छ भने कृपया एकदम सोधेर बुझेर मात्र यात्रा गर्नुहोला, बाटोको अवस्था के कस्तो छ भनेर सम्पूर्णले यो आग्रह गर्न चाहन्छु। यो ठ्याक्कै मध्यपहाडी लोकमार्गको छेउमा यो खोला बगिरहेको छ, यहाँनिर देख्न सक्छौँ। म निरन्तर अपडेटमा छु। हाम्रो बागलुङ जिल्लाको निसी खोला विभिन्न स्थानमा के कस्तो भइरहेको छ यो बर्खायाम सुरु भएसँगै यो अपडेटहरू म तपाईँहरूलाई दिइराख्नेछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै भिडियोलाई सबैजना सेयर पनि गर्नुहोला। र अन्त्यमा चाहिँ म के आग्रह गर्न चाहन्छु भने यदि तपाईँहरू यो बर्खायाममा यात्रा गर्दै हुनुहुन्छ भने कृपया पहिला चाहिँ बाटोको अवस्था बुझेर मात्र यात्रा गर्नुहोला। बाटोमा तपाईँहरूले समस्या झेल्नुपर्ने हुन्छ यदि बाटो अवरुद्ध भयो भने, बाटो बिग्रियो भने। त्यसैले बाटोको अवस्था बुझेर मात्र यात्रा गर्नुहोला। सम्पूर्णलाई यो आग्रह गर्न चाहन्छु। यो ठाडो खोला चाहिँ ठ्याक्कै यो डोबान भनौँ न, अब यो ठाडो खोला चाहिँ अन्तिममा आएर यो निसी खोलासँग यहाँनिर जोडिन्छ। यहाँनिर देख्न सक्छौँ। यो ठाडो खोला यसरी माथि जुग्जा खोलाको साइड हुँदै माथिबाट आउने गर्दछ र अन्तिम बिन्दु यो निसी खोलासँग यहाँ आएर मिसिन्छ, यहाँनिर देख्न सक्छौँ। अहिले एकदम बढिरहेको छ।